हेलो एन्ड नमस्ते सबजनाहरूलाई, म प्रवीण गुप्ता तपाईहरुलाई गुप्ता ट्युटोरियल च्यानलमा स्वागत छ। आजको भिडियोमा म तपाईहरुलाई सीएसआईटी इन्ट्रान्स प्रिपरेसनको रिलेटेडको बारेमा भिडियो बनाउन गइरहेको छु, जुन कि आजको भिडियोमा तपाईहरुलाई कसरी इजिली तपाईहरुले गभर्मेन्ट स्कुलमा अथवा प्राइभेट स्कुलमा कलेजमा भनौँ तपाईहरुले कसरी इजिली पढ्न पाउनुहुन्छ र तपाईहरुलाई थाहा नै होला पक्कै पनि। र यो वर्ष होइन सधैँ हरेक इयर तपाईहरुलाई 12,000 विद्यार्थीजनाले फर्म भरेको हुन्छ, जुन कि यो वर्ष लगाए मलाई जहाँसम्म लाग्छ 12,000 विद्यार्थी एबोभ हुन्छ फर्म भर्ने। र इन्जिनियरिङको कुरा गर्नुहुन्छ भने तपाईहरुको त्यस्तै 25,000 27,000 लगभग करिबको हाराहारीमा हुन सक्छ फर्म भर्ने। र सीएसआईटी इन्ट्रान्स इक्जामको फर्म चाहिँ लगभग 12,000 विद्यार्थीहरूले फर्म भरिएको छ। र 12,000 मध्ये तपाईहरुको सिट रहेको छ 2890, मानौँ न तपाईहरुको 2900, 2900 जतिको सिट रहेको छ अल ओभर the Nepal. भन्नुको अर्थ कम्पेयर गर्नु त तपाईहरुले आफैले कहाँ 12,000 कहाँ 2900, तपाईहरुको ग्याप देख्नुभयो कति धेरै कम्पिटिसन रहेको छ। र 12,000 विद्यार्थीमध्ये लगभग आधीजनाको नाम निक्लेको हुन्छ हरेक इयर र आधीजनाले फेल भएको हुन्छ। भन्नुको अर्थ तपाईहरुको 12,000 विद्यार्थी रहेको छ, 12,000 मध्ये तपाईहरुको नाम निक्लिने भनेको 6,000 अथवा 7,000 विद्यार्थीहरूको हो र बाँकी रह्यो 6-7 हजार कता गयो त विद्यार्थी फेल भएको हुन्छ। पास मार्क हाम्रो चाहिँ मेनली 35 हो, पास मार्क 35 भएपछि 35 जसरी नै कटाउनै पर्यो र 35 नल्याएर फेल भएको हुन्छ, त्यो फेल भएकोलाई नाम निक्लिँदैन। जो तपाईहरुको पास मार्क्स कटाउको हुन्छ नि 35 एबोभ ल्याएको हुन्छ इन्ट्रान्स प्रिपरेसनमा, तिनीहरूको नाम निक्लेको हुन्छ लगभग हरेक इयर। योभन्दा अगाडिको इयर मेबी तपाईहरुको 6,000 अथवा 7,000 को नाम निक्लेको होला आउट अफ 12,000 कोमा। सो तपाईहरुले आफैले कम्पेयर गर्न सक्नुहुन्छ यो इयर पनि टफ हुनेवाला छ, जुन कि तपाईहरुको इन्ट्रान्स प्रिपरेसनको फर्म भरेको छ 12,000 विद्यार्थीले, त्यसमा नाम निक्लिने भनेको जब पास मार्क भनौँ न, पास मार्क तपाईहरुको 6-7 हजारको विद्यार्थीको हुन्छ, त्यही 6-7 हजार मध्येको 2900 जनाले एडमिसन गर्न पाउँछ हरेक इयर। हरेक इयर भन्नाले यो वर्ष चाहिँ केही कलेजहरूमा सिटहरू थपिएको छ, जस्तै कि पाटनमा अनि अस्कलमा भयो, यिनीहरूकोमा सिटहरू थपिएको छ। योभन्दा अगाडिको कुरा गर्नुहुन्छ भने 108 थियो भने अहिले चाहिँ 180 होला सायदै, मेबी है। तपाईँहरूले न्युज भन्नुको अर्थ तपाईँहरूको साइट चाहिँ चेक गर्नुभयो होला कुन कलेजमा कतिवटा सिटहरू रहेको छ र तपाईँले डिस्प्लेमा पनि हेर्न सक्नुहुन्छ कुन कलेजमा कति कति सिट रहेको छ, प्राइभेटमा कति, गभर्मेन्ट कलेजमा कति, तपाईँले छर्लङ्ग हेर्न सक्नुहुन्छ है त। ल, मैले भन्न खोजिएको के हो भन्दाखेरि यो इयर सधैँ तपाईँहरूको सीएसआईटी इन्ट्रान्सको इक्जाम चाहिँ टफ हुन्छ। भन्नुको अर्थ क्वेसन गाह्रो आउने होइन, नाम निकाल्न तपाईँहरूको गाह्रो, नाम निक्लेपछि कुन कलेजमा पढ्ने त त्यो कलेज पहिल्यैदेखि तपाईँहरूले छानेर राख्नु, चुज गरेर राख्नु, सो that तपाईँहरूको रिजल्ट आउने बित्तिकै तपाईँहरूको त्यही कलेजमा गएर भर्ना गर्न पाउनुहुन्छ, नत्र फेरि तपाईँहरूको सिटमा तपाईँहरूको ठाउँमा अरू विद्यार्थी आएर फर्म भर्छ, फर्म भन्नुपर्छ एडमिसन गर्छ र तपाईँहरूको इयर लस हुने चान्स धेरै हुन्छ। सो मैले भन्न खोजेको के हो भन्दाखेरि यो इयर नै तपाईँहरूको मेनली धेरै कम्पिटिसन रहेको छ, सधैँ चाहिँ कम्पिटिसन नै हुन्छ। तर तपाईँहरूको कम्पेयर गर्नुहुन्छ भने तपाईँहरूको आइओई पछि तपाईँहरूको सीएसआईटी इन्ट्रान्सको एडमिसन गर्ने प्रोसेस र तपाईँहरूको कम्पिटिसन हाई हुन्छ। र एमबिबिएसको कुरा गरेको छ भने त्यो त सबैलाई नै थाहा छ, तपाईँहरूको एमबिबिएसको इन्ट्रान्स इक्जामको टप नै हुन्छ, त्यसमा चाहिँ त्यतातिर पनि लागिन है त। सो मैले तपाईँलाई के भन्न चाहेँ भन्दाखेरि विद्यार्थीहरूले के गरेको हुन्छ भन्दाखेरि उता इन्जिनियरिङको पनि फर्म भरेको हुन्छ, यता चाहिँ सीएसआईटीको पनि फर्म भरेको हुन्छ, एउटै विद्यार्थीले सबैतिर फर्म भरेको हुन्छ। त्यो विद्यार्थीले के सोध्छ भन्दाखेरि म इयर लस गर्न चाहन्न, तर मलाई जुन भए पनि पढ्न मन लाग्छ, पढ्नै पर्ने भयो, जस्तै कि बिसिए, बिआइटी, सीएसआईटी अनि इन्जिनियरिङ, यो चारवटा चाहिँ तपाईँहरूको अरू पनि होला, बिआइएम, बिएचएम अरू के के छ त अरू पनि होला, तर यिनीहरूमध्ये तपाईँहरूको बिसिएको इक्जाम भयो, फेरि रि-इक्जाम हुने हल्ला छ। अब के हेरौँ, नोटिस आउला कि नआउला, अब त्यो पछिको कुरा गरौँ ल। इन्जिनियरिङको इन्ट्रान्स पछि इन्जिनियरिङ पढ्ने भाइ बहिनीहरू अथवा सिएसआइटी पढ्ने भाइ बहिनीहरूको लागि मैले के भन्न चाहेँ भन्दाखेरि अथवा बिआइटीको लागि के भन्न चाहेँ भन्दाखेरि इन्जिनियरिङ पछिको यो सिएसआइटी इक्जाम चाहिँ एकदमै टफ हुन्छ। भन्नुको अर्थ क्वेसन चाहिँ टफ आउने होइन, क्वेसन कसरी निकाल्न सकिन्छ, कसरी पास हुने त म तपाईँलाई त्यो भिडियो आजको भिडियोमा पनि भनिदिनेछु। लास्टसम्म यो भिडियो हेर्नु होला। पहिला म आफ्नो एक्सपिरियन्स तपाईँलाई सेयर गर्दैछु, कतिको गाह्रो हुँदो रहेछ यो सिएसआइटी इन्ट्रान्स इक्जाममा पास हुनलाई, एडमिसन हुनलाई, त्यो भन्दैछु है त। सो that त्यसपछि म तपाईँलाई एकछिनपछि कुन कुन टपिक पढेपछि तपाईँहरूलाई सिएसआइटी इक्जाम इन्ट्रान्स इक्जाम चाहिँ तपाईँहरूले कसरी क्र्याक गर्न सक्नुहुन्छ, कसरी आफ्नो इजिली तपाईँहरूले सिटहरू जुन कि प्राइभेट अथवा गभर्मेन्ट कलेजमा कसरी तपाईँहरूले एडमिसन हुन सक्नुहुन्छ, म तपाईँलाई पछि पनि भनिदिनेछु यही भिडियोमा। यो भिडियो चाहिँ बेसी लगेर तपाईँहरूको लामो पनि हुनसक्छ, सो तपाईँहरूले यो भिडियो अन्तिमसम्म हेर्न नछुटाउनु होला है त। सो मैले भन्न खोजेको के हो भन्दाखेरि सिएसआइटी इक्जाम पछि तपाईँहरूको इन्जिनियरिङको इन्ट्रान्स हुन्छ। सिएसआइटीको इन्ट्रान्स चाहिँ मेबी तपाईँहरूको 5 दिन जति होला, 5-6 दिन। अपकमिङ सटरडे रहेको छ, 7 गते रहेको छ। त्योभन्दा अगाडि हामी चाहिँ लाइभ आउनेछौँ गुप्ता ट्युटोरियल च्यानलमा। यदि तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनु होला। बेलुका 6 बजे अथवा 7 बजीतिर हामी लाइभ आउँछौँ। त्यसमा तपाईँहरूको क्वेरीहरू, डाउट रहेको क्वेसनहरू तपाईँलाई सकेसम्म छिटो सल्भ गरिदिन्छु। त्यही लाइभमा तपाईँहरूको क्वेरीहरू के के छ त्यसमा लाइभमा डिस्कसन गरौँ न, त्यो पछिको कुरा भयो। ल आजको भिडियोमा तपाईँहरूलाई के भन्न चाहेँ भन्दाखेरि यो इक्जाम चाहिँ पास हुन एकदमै सजिलो छ। तपाईँहरूको फिजिक्स, केमिस्ट्री, इङ्ग्लिस र तपाईँहरूको म्याथमेटिक्स चारवटा सब्जेक्ट, चारवटामा 25-25 गरेर 100 मार्क्सको क्वेसन आउँछ। तपाईँहरूलाई क्वेसन प्याटर्न थाहा नै छ, यदि थाहा छैन भने डिस्प्लेमा पनि हेर्न सक्नुहुन्छ। कोही मेरो वेबसाइटको लिङ्क छ, तल डिस्क्रिप्सनमा पनि राखिदिन्छु, त्यहाँबाट गएर मेरो क्वेसनहरू, सरी प्रिभियस इयरको क्वेसनहरू तपाईँले हेर्न सक्नुहुन्छ। र तपाईँहरूलाई सिएसआइटी इक्जाममा तपाईँहरूले केही पनि गर्नु पर्दैन, यो चाहिँ इक्जाम एकदमै सजिलो हुनेछ। आइओईको चाहिँ टफ क्वेसनहरू हुन्छ, मैले भन्न खोजेको नै त्यति गाह्रो चाहिँ होइन, तर तपाईँहरूले आइओईको प्रिपरेसन गर्दै हुनुहुन्छ भने भाइ बहिनीहरू धेरै जस्तो आइओईको प्रिपरेसन पनि गर्छन्, तर सिएसआइटीको पनि इक्जाम दिन खोज्छन्। म तिनीहरू भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भन्दाखेरि आइओईको प्रिपरेसन गर्दै हुनुहुन्छ त्यो पनि ठिकै हो। त्यो क्वेसनमा तपाईँहरूको जे जे तपाईँहरूले पढ्नुभयो नि आइओईको, त्यो जस्तो कि फिजिक्स, केमिस्ट्री यिनीहरूको जे जे तपाईँहरूले पढ्नुभयो त्यही तपाईँहरूको सिएसआइटीको इक्जाममा पनि आउँछ, तर क्वेसन प्याटर्न फरक हुन्छ है त। सो तपाईँहरूको इन्जिनियरिङमा के हुन्छ आइओईकोमा भन्दाखेरि तपाईँहरूको 2 मार्क्स र 1 मार्क्सको क्वेसन हुन्छ, एउटा सर्ट क्वेसन 1 मार्क्सको भने एउटा दुई मार्क्सको पनि क्वेसन हुन्छ। तर इन्ट्रान्स सिएसआइटीमा के हुन्छ भन्दाखेरि तपाईँहरूको सबै क्वेसन 1-1 मार्क्सको हुन्छ, सबै 25-25 चारवटा सब्जेक्टको भनेपछि 100 मार्क्स भयो। र तपाईँहरूको आइओईको चाहिँ फुल मार्क्स चाहिँ हो 150 एराउन्ड कति होला त्यो त थाहा छैन एक्ज्याक्टली है। तर आइओईको जे जे प्रिपरेसन गर्नुभयो त्यो चाहिँ सिएसआइटीको नै लागि काम हुन्छ, तर ध्यान दिएर तपाईँहरूले पढ्नु होला। र तपाईँहरूको आइओई पछि तपाईँहरूले सिएसआइटी इन्ट्रान्सको इक्जाम दिन चाहनुहुन्छ भने तपाईँलाई के भन्न चाहे भन्दाखेरि तपाईँहरूलाई आइओई सँगसँगै ल त नै ठिक छ, तपाईँहरूले सिएसआइटीको क्वेसनहरू पनि हेर्नुहोस् र क्वेसन प्याटर्न कस्तो रहेको छ तपाईँहरूलाई पनि थाहा हुन्छ, क्वेसन कस्तो आउँदो रहेको छ त्यो पनि थाहा हुन्छ तपाईँहरूको लागि है त। सो तपाईँहरूले आइओईको प्रिपरेसन गर्दै सँगसँगै तपाईँहरूको सिएसआइटीको पनि प्रिपरेसन गर्न सक्नुहुन्छ, यसमा कुनै पनि डाउट भएन। र म तपाईँलाई फेरि पनि सम्झाउन चाहे यो क्वेसन केही पनि गाह्रो हुँदैन सिएसआइटीको है त। सो क्वेसन चाहिँ तपाईँहरूको मेनली फोकस गर्नु भनेको तपाईँहरूको फिजिक्सको हो। फिजिक्सको चाहिँ तपाईँहरूको थ्योरी टाइपको रहेको छ, तपाईँलाई अलिक घुमाएर सोध्ने गर्छ। तपाईँहरूको पहिला चाहिँ फिजिक्सको थ्योरीहरू पढ्नुहोस्, फिजिक्स केमिस्ट्रीको थ्योरीहरू पढ्नुहोस्, त्यसपछि तपाईँहरूको पास्ट इयरमा आएको क्वेसन जुन कि 2069 देखि 77 मा आएको क्वेसनहरू चाहिँ हेर्नुहोस्, जुन कि तपाईँहरूको त्यो क्वेसनहरूमध्ये हेरिसकेपछि तपाईँहरूलाई कम्पेयर गर्न सक्नुहुन्छ कुन चाहिँ क्वेसन कस्तो खालको आउँदो रहेछ, कुन चाहिँ टपिक कस्तो खालको क्वेसनहरू सोध्ने गर्छ, तपाईँहरूले रिलेट गरेर टपिकहरू कम्पेयर गरेर तपाईँहरूले हेर्न सक्नुहुन्छ है त। सो फिजिक्सको कुरा भयो। र केमिस्ट्रीमा तपाईँहरूले अर्ग्यानिक मजाले घोक्नुभयो भने तपाईँहरूको त्यो रियाक्सनहरूको नाम के के हुन्छ र यो रियाक्सन दिएर यो रियाक्सन दिएर तपाईँहरूको यो रियाक्सनको नाम के के हो तपाईँहरूले त्यस्तोहरूको टाइपको क्वेसनहरू सोध्ने गर्छ। र त्यो तपाईँहरूको मेटलहरूको ओरहरू के के रहेको छ, कुन चाहिँ ओर के को रहेको छ तपाईँहरूलाई त्यो पनि सोध्ने गर्छ। चिन्ता नगर्नु, म तपाईँलाई पछि भन्ने यो चाहिँ समराइज गरिदिएको छु, पछि एकछिनमा हामी पनि डिस्कसन गर्ने नै छौँ। र म्याथमेटिक्सको लागि यदि तपाईँहरूले म्याथमेटिक्समा 22 देखि 25 नम्बरसम्म ल्याउनु भयो भने तपाईँहरूको 100% ग्यारेन्टी लेखेर दिन्छु 60 एबोभ चाहिँ आउँछ। भन्नुहोस् कसरी, म पनि त्यो पनि एकछिनमा कुरा गर्ने नै छ। तपाईँहरूको म्याथमेटिक्समा 25वटा क्वेसन हुन्छ, आउने गर्छ क्वेसनमा 25वटा, र 25वटा मध्ये तपाईँहरूको 12को चाहिँ सोध्दैन है त। सो यो 12को क्वेसन चाहिँ तपाईँहरूको सिएसआइटी इन्ट्रान्स इक्जाममा सोध्दैन। म्याथमेटिक्समा तपाईँहरूको सोधिने भनेको 11को मात्रै हो। 11मा तपाईँहरूलाई केही पनि गाह्रो लाग्दैन। र यदि तपाईँहरूले मेरो प्लेलिस्ट चेकआउट गर्नुभएको छैन भने लिङ्क तल डिस्क्रिप्सनमा छ, चेकआउट गर्न नबिर्सनु होला। म्याथमेटिक्सको चाहिँ सबै कभर गरिदिएको छु ए टु जेड भन्नुको अर्थ 50वटा क्वेसन जति होला। ल मैले पास्ट इयरको क्वेसनहरू पनि सल्भ गरेको छु, त्यो पनि हेर्न नछुटाउनु होला, र सर्टकट ट्रिक पनि सिकाएको छु है त। सो मैले भन्न खोजेको के हो भन्दाखेरि म्याथमा तपाईँहरूले सकेसम्म 22 देखि 25 नम्बरसम्म ल्याउनुहोस्। र योभन्दा प्रिभियस इयरको क्वेसन पनि सल्भ गरिदिएको छु। र योभन्दा प्रिभियस इयरमा जति पनि भाइ बहिनीहरूलाई इन्ट्रान्स दिनुभएको थियो, मसँग कन्ट्याक्टमा मेसेन्जरमा अथवा केही हेल्पहरू माग्नु भएको थियो, त्यो भाइहरूसँग पनि मैले सोधेको थिएँ क्वेसन कस्तो आएको थियो। तर मलाई राम्रो नै लाग्यो तिनीहरूको फिडब्याक। तिनीहरूले के भनेको थियो भन्दाखेरि हजुरकै भिडियो हेरेर गएर 25मा 25 ल्याएको थिएँ र भाग्यले गभर्मेन्ट कलेजमा पनि नाम निक्लेर पनि अहिले चाहिँ पाटन, अस्कल र लगायत अरू कलेजहरूमा पनि पढ्दैछन् साथीहरू। र एक रातिमा एक दिनमा म्याथमेटिक्सको मेरो भिडियो मात्र हेरेर गएको थियो त्यो विद्यार्थीहरूले। हजुरले इमेजिनरी गर्न सक्नुहुन्छ, एक दिनमा त्यतिखेर लगभग 40वटा भिडियो थियो है। एक दिनमा 40वटा भिडियो हेरेर गएर रातभरि हेरेको थियो बिचरा। मलाई पनि माया लागेको थियो, माया पनि लागेको थियो, रातभरि किन हेरेको होला भनेर एकछिन रेस्ट त गर्नुपर्छ नि। फेरि इक्जाम हलमा गएर सुत्दाखेरि निन्द्रा लाग्यो भने फेरि झाउन सक्थ्यो। सो म के भन्न चाहन्छु, त्यति रातभरि चाहिँ नहेर्नुहोस्, 3 दिनमा सकाउनुहोस् न मेरो भिडियो हेरेर। मैले भन्न खोजेको के हो भन्दाखेरि त्यो मेरो जति पनि भिडियोहरू थियो सबै हेरेर गएर, हेरेको मात्र थियो, प्र्याक्टिस चाहिँ गरेको थिएन, हेरेर मात्र गएको थियो। सर्टकट ट्रिक जस्तो सिकाएको थिएँ त्यस्तै तिनीहरूले सल्भ गरेको थियो। मलाई खुसी लाग्यो, 25मा 25 ल्यायो, फिडब्याक पनि राम्रो आयो, तिनीहरूको रिस्पोन्सहरू पनि राम्रो आयो, मलाई खुसी लाग्यो है त। सो म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूको चाहिँ सिएसआइटी इन्ट्रान्स इक्जाम तपाईँहरूले धेरै जस्तो विद्यार्थीहरूले के भन्छ, टफ हुन्छ, धेरै गाह्रो हुन्छ। तर म भन्छु के गाह्रो चाहिँ होइन, गाह्रो केही पनि होइन। फिजिक्समा तपाईँहरूले कुन कुन टपिक पढेपछि तपाईँहरूलाई 20 चाहिँ नभनौँ, 15देखि 20को रेन्जमा आउन सक्छ। मलाई भन्नुपर्छ तपाईँहरूलाई धेरै चाहिँदैन, 60 कटै हुन्छ। 60 कटेपछि काठमाडौँभित्र तपाईँहरूको गभर्मेन्ट कलेजमा नाम निक्लिन मुस्किल हुन्छ। तर त्यसको लागि डबल मेहनत गर्नुहोस्। म तपाईँहरूलाई गुड लक भन्न चाहन्छु, डबल मेहनत गर्नुहोस् न गभर्मेन्ट कलेजमा पढ्न चाहनुहुन्छ भने। यदि तपाईँहरूले प्राइभेट कलेजमा पढ्न चाहनुहुन्छ भने तपाईँहरूको 60 65 एबोभ आएपछि पुग्छ है त। सो 65 एबोभ चाहिँ कसरी ल्याउने त? ल अब म तपाईँहरूलाई कुन कुन टपिक पढेँ तपाईँहरूको 60 देखि 65 नम्बर ल्याउनु त त्यसको बारेमा भन्न गएको छ। तपाईँहरूलाई पहिला सिलेबस देखाइदिन्छु। यो चाहिँ सरल शिक्षाको बुक रहेको छ, अभियसली तपाईँहरूसँग यो बुक छ नै पक्कै पनि। ल यहाँ चाहिँ तपाईँहरूको सिलेबस रहेको छ है त। सिएसआइटीमा यति यो सिलेबस यति यति मार्क्स आएको छ, तपाईँहरूलाई आउने गरेको छ, तपाईँहरूलाई प्रेडिक्ट गरेको छ है त। सो म्याथबाट 25, इङ्ग्लिस 25, फिजिक्स 25, केमिस्ट्री 25 तपाईँहरूलाई थाहा नै होला है त। सो यो म्याथमेटिक्सको म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि यो म्याथमेटिक्सबाट अलरेडी मेरो प्लेलिस्टमा युट्युब च्यानलको यही भिडियोको प्लेलिस्ट अथवा लिङ्क पनि तल डिस्क्रिप्सन राखिदिन्छु। यही भिडियोको तल डिस्क्रिप्सनमा हेर्नुहोस् त, मैले 50वटा जति भिडियो बनाएको छु म्याथमेटिक्सको मात्र है। मैले म्याथमेटिक्सको कुरा गरेको छु, पछि हामीले अरू सब्जेक्टको पनि यो तिनवटा सब्जेक्टको पछि कुरा गरौँला। म्याथमेटिक्सको 50वटा जति भिडियो होला, 50वटा राम्रोसँग हेर्नुहोस्, तपाईँहरूको ग्यारेन्टी म दिन्छु 23 देखि 25 नम्बर चाहिँ 100% आउने गर्छ। तपाईँहरूको आउँछ आउँछ, तपाईँहरू यति समय मिलाउन सक्नुहुन्छ।
तपाईहरुको राम्रोसँग भिडियो हेरेर जानु होला। र म्याथमेटिक्सको भन्नुको अर्थ तपाईहरुको कुन कुन टपिक रहेको छ, तपाईहरुको टपिक चाहिँ यिनीहरू रहेको छ, तपाईले हेर्न सक्नुहुन्छ। यति मात्र टपिक रहेको छ। यो टपिक चाहिँ सबै कभर गरिदिएको छु, च्याप्टर वाइज पनि रहेको छ, पास्ट इयरको क्वेसनहरू पनि सल्भ गरिदिएको छु म्याथमेटिक्सको, तपाईले हेर्न सक्नुहुन्छ। र तपाईले यदि तपाईहरुको म्याथमेटिक्समा 25मा 25 ल्याउनु भयो भने तपाईहरुको अरू सब्जेक्ट 3वटा सब्जेक्ट बाँकी रह्यो, जुन कि टोटल 75 भयो हो। हेर्नुहोस् है, म्याथमेटिक्समा 25मा 25 ल्याउनु भयो, 100% ग्यारेन्टी दिन्छु तपाईहरुको 25मा 25 आउँछ। राम्रोसँग प्र्याक्टिस गरेर जानु होला। योभन्दा प्रिभियस इयरको भाइ बहिनीहरूले पनि ल्याएकै थिए, मसँग जो जो कन्ट्याक्टमा थियो, मसँग टचमा जो जो थिए तिनीहरूसँग पनि फिडब्याक भन्नुपर्छ, तिनीहरूको क्वेसनहरू सोधेको थिएँ कस्तो आएको थियो भनेर। तिनीहरूले खुसीले मजाले हाँसी हाँसी मलाई दाइ हजुरको भिडियो एकदमै राम्रो थियो, हेल्पफुल भयो, म एक दिनमै तपाईँको भिडियो सबै हेरेर गएको थिएँ र त्यति बेला म तपाईँलाई 22 देखि 25 नम्बरसम्म आएको थियो मेरो गेस अनुसार त्यो भाइले भन्नुभएको थियो। सो मलाई खुसी लाग्छ। सो म तपाईँलाई के भन्न चाहन्छु, म्याथमेटिक्सको चाहिँ मजाले मेरो भिडियो मात्र हेरेर जानुहोस्, 25मा 25मा आउँछ र पास्ट इयरको क्वेसन पनि तपाईँले आफैले प्र्याक्टिस गर्न चाहनुहुन्छ भने प्र्याक्टिस गर्न सक्नुहुन्छ है त। सो अब चाहिँ 3वटा सब्जेक्टको मात्र बाँकी रह्यो, जुन कि इङ्ग्लिस, फिजिक्स र केमिस्ट्रीको 25 25 25 गरेर 75 भयो। सो 75मा पहिला इङ्ग्लिसको कुरा गरौँ है त। 75मा तपाईँहरूको कता गयो, ल 75मा तपाईँहरूको ग्रामरबाट 15 देखि 20 नम्बरको आउने गरेको छ हो। ग्रामर चाहिँ तपाईँहरूलाई अहिलेसम्म पढेकै हुनुहुन्छ। र तपाईँहरूको सिङ्क्रोनस र एन्टोनियम भने तपाईँहरूको अपोजिट र सिमिलर वर्ड हो तपाईँहरूको अर्को भाषामा भन्नुपर्दा। र तपाईँहरूको ग्रामरमा आउनु भनेको तपाईँहरूको आर्टिकल त आइहाल्छ, सानैदेखि पढेर आउनुभएको हो। ए एन्ड the तिनीहरूको आर्टिकल भयो, टेन्स चाहिँ तपाईँहरूको टेन्स, तपाईँहरूको फ्युचर पास्ट यिनीहरूको आइहाल्छ, ट्याग क्वेसन चाहिँ आइहाल्छ, प्रिपोजिसन भन्ने छ, स्ट्रेस पनि छ, कन्डिसन स्टेटमेन्ट छ, सब्जेक्ट भर्ब आर्गुमेन्ट छ, प्यासिभ भोइस भयो, एक्टिभ भोइस भयो। यिनीहरू मैले भन्नु खोजेको के हो भन्दाखेरि ग्रामरमध्ये तपाईँहरूको 15 मार्क्सको 15 देखि 20 मार्क्सको छ कि छैन, ग्रामरबाट तपाईँहरूको धेरै mistake by mistake any chance mistake भयो भने तपाईँहरूको 10 नम्बर अथवा 13 नम्बर आउने गर्छ, आउँछ। मैले भन्न खोजेको मेरो प्रेडिक्ट अनुसार भन्न खोजेको हो। यदि तपाईँको मिस्टेक भयो भने 10 देखि 13 नम्बर आउँछ यो ग्रामरबाट। अब यो सिनोनिम र एन्टोनियम सिमिलर टाइपको अथवा अपोजिट भन्नुपर्छ, तपाईँलाई हचुवा टिक लगाउँदा नै तपाईँहरूको 7वटा जति मिल्छ हो। सो तपाईँहरूको टोटल गर्नुहुन्छ भने तपाईँहरूको 25मा तपाईँहरूको 20 नम्बर आयो। म्याथको 25मा 25, इङ्ग्लिसको 20 आयो। 20 भन्नुको अर्थ तपाईँहरूको के हो, ग्रामर चाहिँ तपाईँहरूको सबै हेरेर जानु होला। त्यसमा तपाईँहरूको सबै हेर्नुभयो भने टपिकहरू चाहिँ यहीँ भनिदिइहालेँ, टपिकहरू यहाँ त टपिकहरू रहेको छ। र तपाईँहरूको धेरै मिस्टेक अथवा कम्तीमा तपाईँहरूको एउटा दुइटा त कन्फ्युज त भइहालिन्छ नि त। त्यो बडीमा मिस्टेक भयो भने बडीमा तपाईँहरूको 10 देखि 13 नम्बर आउँछ। र तपाईँहरूको यो सिनोनिम र एन्टोनियम तपाईँहरूको गर्नुहुन्छ भने तपाईँहरूको हचुवा टिक लगाउँदा अथवा तपाईँलाई जानेको कुरा यता गर्नुहुन्छ भने तपाईँहरूको 7 नम्बरदेखि अथवा 5 नम्बरदेखि आउँछ। र सो तपाईँहरूको यस्तो गर्नुहुन्छ भने तपाईँहरूको 20 नम्बर आयो यति गर्दाखेरि इङ्ग्लिसबाट। अब फिजिक्सको कुरा गरौँ, फिजिक्सको कुन कुन पर्ने त, फिजिक्सको पोर्सन यति रहेको छ, mechanism, heat and thermodynamics, wave यिनीहरू रहेको छ, तपाईँले हेर्नुहोस्। र तपाईँहरूको यो मोडर्न फिजिक्स छ नि, यो मोडर्न फिजिक्सबाट तपाईँहरूको न्युमेरिकल आउने गरिएको छ। मोडर्न फिजिक्सको हेर्नु होला, तपाईँहरूको न्युमेरिकल भन्दा कस्तो त त्यो ल्याम्डावाला छ नि, बार्बन सिरिजहरूको तिनीहरूको भयो। र तपाईँहरूको यो पोटेन्सियल सरी त्यो म तपाईँलाई टपिक नै देखाइदिन्छु, मोडर्न फिजिक्स भनेपछि यहाँ ल मोडर्न फिजिक्सको कुरा गर्दैछौँ, जुन कि तपाईँहरूको मोडर्न फिजिक्सबाट कति प्रेडिक्ट गरिएको छ भन्दाखेरि 4 देखि 5 प्रेडिक्ट गरिएको छ है त, 4 5 देखि 4 देखि 5। सो तपाईँहरूलाई यसमध्ये आउने भनेको तपाईँहरूको त्यो बार्मन सिरिजहरूको न्युमेरिकल आउन सक्छ एउटा, र यो फोटो इलेक्ट्रिक इफेक्ट छ नि यो आउन सक्छ भयो। र एक्सरेबाट तपाईँहरूको अल्ट्रा भायोलेन्ट रे कुन छ, कति रेन्ज दिएर त्यो तपाईँहरूको रेन्ज दिएर यो कुन रेन्ज हो, अल्ट्रा भायोलेन्ट रेन्ज हो कि कुन रेन्ज हो त्यो सोध्न सक्छ, त्यो एउटा हेर्नुहोस्। र तपाईँहरूको त्यति हेर्नुहुन्छ भने तपाईँहरूको 3वटा क्वेसन चाहिँ आयो हो। मैले के के भने, एउटा न्युमेरिकल हेर्नुहोस् र तपाईँहरूको फोटो इलेक्ट्रिक इफेक्टको न्युमेरिकलहरू हेर्नुहोस् र तपाईँहरूको तपाईँहरूको चार्जहरू पनि कहिले कहिले सोधिएको हुन्छ। क्यालकुलेटर यो पालि युज गर्न पाउनुहुन्छ, हरेक वर्ष पनि युज गर्न दिएको छ, तर अफिसियली यो इयरदेखि क्यालकुलेटर युज गर्न पाउनुहुन्छ। र तपाईँहरूको चार्ज अफ इलेक्ट्रोन अनि एटोमिक साइजहरू के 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 छ युज हुनु क्यालकुलेटरबाट पनि तपाईँहरूले थाहा पाउन सक्नुहुन्छ है त। सो मैले प्रेडिक्ट गरे अनुसार मेकानिक्स मोडर्न फिजिक्सबाट 3 नम्बर आयो, 3 मार्क्स आयो भन्न खोजेको छ। ल अब मेकानिक्सको कुरा गरौँ। डाइमेन्सन भन्नुको अर्थ तपाईँहरूको डाइमेन्सनको कुरा गर्दै थिएँ, पहिला तपाईँहरूको क्वेसन नै देखाएर भनिदिइहाल्छु नि डाइमेन्सन कस्तो खालको हो यिनीहरूको यो भनेको थियो। यो डाइमेन्सनहरूको चाहिँ यस्तो क्वेसनहरू चाहिँ हरेक इयर आएको छ। डाइमेन्सनबाट, भेक्टर स्केलबाट पनि कुनै इयर आएको छ, कुनै इयर आएको छैन। भन्नुको अर्थ भेक्टर स्केल अथवा मोसन अफ स्टेटमा यो दुईवटा मध्ये एउटा क्वेसन आएको छ। डाइमेन्सनबाट 100% आएकै छ। प्रोजेक्टाइल मोसनबाट पनि न्युमेरिकल आएकै छ। न्युमेरिकल आएन भने तपाईँहरूको म्याक्सिमम हाइटहरू यिनीहरूको चाहिँ सोध्ने गर्छ। र न्युटन ल अफ मोसनमध्ये तपाईँहरूको थ्योरीहरू सोध्न सक्छ, न्युमेरिकल पनि सोध्न सक्छ। वर्क इनर्जी र पावर कोला यिनीहरू यो कोलिनेसनबाट तपाईँहरूको के भन्छ तपाईँहरूको थ्योरीमा पनि सोध्न सक्छ। यिनीहरू भयो र यिनीहरूबाट पनि तपाईँहरूको थ्योरी टाइपको क्वेसनहरू सोध्ने गर्छ, न्युमेरिकल टाइपको होइन। न्युमेरिकल टाइपको सोध्ने भनेको तपाईँहरूको प्रोजेक्टाइलबाट हो, वर्क इनर्जी पावरबाट हो र फ्रिक्सनबाट है त, यतिबाट हो। सो म तपाईँहरूलाई यति यो चारवटा टपिक 1 देखि 7 सम्म भनिदिइहालेँ। कुन कुन भन्दाखेरि यो डाइमेन्सन त पढ्नै पऱ्यो, डाइमेन्सनको जति पनि छ सबै पढ्नुहोस्। भेक्टरको पनि तपाईँहरूको न्युमेरिकलहरू पढ्नुहोस् अथवा मोसन अफ स्ट्रेट लाइनबाट यो दुईवटा पढ्नुहोस्। योबाट एउटा क्वेसन, मोसन डाइमेन्सनबाट एउटा क्वेसन, प्रोजेक्टाइलबाट एउटा, न्युटन ल अफ मोसनबाट पनि सोधिएको छ, तपाईँहरूको कन्डिसनहरू सोध्ने गर्छ। फ्र्याक्सन अथवा वर्क इनर्जी पार्टबाट यो दुईवटा मध्ये एउटा क्वेसन सोधिएको छ। 1 2 3 4 5वटा भयो र यति तपाईँहरू पढ्न मन लाग्यो भने यिनीहरू चाहिँ तपाईँहरूको थ्योरीको रूपमा सरर पढ्दा हुन्छ। न त तपाईँहरूको पास्ट इयर क्वेसनहरू हेर्नुहोस्, यदि त्योसँग त्यो पास्ट इयर क्वेसनहरू हेर्दाखेरि तपाईँहरूको यिनीहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ। सो तपाईँहरूको मेनली आयो 6 नम्बर, यिनीहरू भन्नुहुन्छ भने 6 नम्बर भयो र यता मैले 3 नम्बर भनेको थिएँ हो। ल अब चाहिँ यो कुरा गरौँ हिट एन्ड थर्मोडाइनामिक्सबाट हो। ल पहिला त्यो हेरौँ न, मेकानिक्सबाट कति रहेको छ, 5 देखि 7 रहेको छ। सो 6 चाहिँ नभनौँ, के थाहा 5 नै भनिदिउँ है त। ल हिट एन्ड थर्मोडाइनामिक्सबाट 3 देखि 4 नम्बर भनिएको छ। यसमा चाहिँ तपाईँहरूको हो यो 19 नम्बरको हेर्नुभयो काइनेटिक थ्योरी अफ ग्यासेस, यिनीहरूको चाहिँ तपाईँहरूको 11मा पढ्नुभएको थियो पक्कै पनि, तिनीहरू चाहिँ थ्योरीको टाइपको रहेको छ, त्यो हेर्नु होला। र थर्मल एक्सपान्सन र यिनीहरूको चाहिँ तपाईँहरूको अल्फा बिटाहरूको त्यो रिलेसनहरूको टाइपकोहरू हुन्छ नि, तिनीहरू हेरेर जानु होला। र ट्रान्समिसन अफ हिटको पनि तपाईँहरूले थ्योरी टाइपको हेर्नु होला। सो तपाईँहरूको 2 नम्बर आयो मैले मेरो गेस अनुसार है त। काइनेटिकबाट एउटा यिनीहरूको तपाईँहरूको रिलेसन हेरेपछि तपाईँहरूको 1 नम्बर 2 नम्बर आयो। ल अब अप्टिक्सबाट हेरौँ। अप्टिक्सबाट तपाईँहरूको प्रिज्महरूको हेर्नु होला, प्रिज्महरूको है त। र तपाईँहरूको लाइट पासहरूको झुक्काएर क्वेसनहरू सोधिएको छ। अप्टिक्सबाट तपाईँहरूको 3 देखि 4 नम्बर सोधिएको छ। सो अप्टिक्सबाट झुक्काएर थ्योरी टाइपको क्वेसनहरू आउने गर्छ। तपाईँहरूको प्रिज्मको यो प्रिज्ममा राखेर यसबाट लाइट पास हुन्छ कि हुँदैन तिनीहरूको टाइपको क्वेसनहरू रहेको छ। पास्ट इयर क्वेसन पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ, फोटोमेट्रिक हेर्न सक्नुहुन्छ, यिनीहरू हेर्नुहोस्। र लेन्सबाट तपाईँहरूको त्यो एक्सप्रेसन हुन्छ नि, तपाईँहरूको फाइनल एक्सप्रेसन 11मा तपाईँहरूले पढ्नुभएको होला, लेन्सको फाइनल एक्सप्रेसनको यिनीहरूको बारेमा तपाईँहरूले हेर्नु होला। सो म तपाईँलाई धेरै प्रेडिक्ट गर्दैन, 1 नम्बर मात्रै प्रेडिक्ट गर्छु। वेभबाट साउन्डको छ नि वेभको, त्यसमा तपाईँहरूको न्युमेरिकल टाइपको हेर्नु होला, डप्लर इफेक्टको तपाईँहरूको थ्योरीहरू हेर्नु होला है त। सो वेभबाट कति भनिएको छ, वेभबाट तपाईँहरूको 3 नम्बर भनिएको छ। सो म तपाईँलाई 2 नम्बर प्रेडिक्ट गरिदिएँ। एउटा यो डप्लर इफेक्टको तपाईँहरूको एक्सप्रेसन र न्युमेरिकल टाइपको हेर्नु होला, र वेभ एन्ड मोसनको र साउन्डबाट तपाईँको एक्सप्रेसनहरू हेर्नु होला है त। सो यो भयो। इलेक्ट्रोस्ट्याटिक्सबाट कति नम्बर भनिएको छ, इलेक्ट्रोस्ट्याटिक्सबाट 1 देखि 2। सो इलेक्ट्रोस्ट्याटिक्सको त्यो क्यापासिटरको हुन्छ नि त्यो एक्सप्रेसनहरू हेर्नु होला, क्यापासिटरको एक्सप्रेसनहरू र तपाईँहरूको न्युमेरिकल टाइपको पनि सोध्न सक्छ यसमा। र इलेक्ट्रिक फिल्डको तपाईँहरूको समेसन त्यो म भनिदिइहाल्छु नि, 260 260 तपाईँहरूको कता गयो, 260 एकैछिन रोक्नुहोस् है त, 260। ल म तपाईँलाई देखाएर भनिदिन्छु, सरी 206 रहेछ, 206 रहेछ है त, सरी है, एकैछिन रोक्नुहोस् है न। ल, मैले भन्न खोजेको के हो भन्दाखेरि यिनीहरूको हो यो यस्तो खालको यो चाहिँ यो कन्डिसन भयो भने के हुन्छ, यो कन्डिसन भयो भने के हुन्छ, यिनीहरूको भन्न खोजेको छ। यो यिनीहरू हेर्नु होला। र एक्सप्रेसन भनेको हो यस्तो खालको एक्सप्रेसनहरू पनि हेर्नु होला। मैले भन्न खोजेको यो हो है त। र यो कोलुम लको तपाईँहरूको फर्मुलाहरू भयो। र हो यो 1 divide 4 pi epsilon जिरोको भ्यालु कति हुन्छ भनेर सोध्यो भने तपाईँलाई यो खरेर जानुपर्ने हुन्छ। कहिले कहिले यो तपाईँहरूको युनिट पनि सोधिने गरेको छ, तपाईँहरूले युनिट पनि हेर्नु होला। र तपाईँहरूको इक्जाम्पलको रूपमा यहाँ गरेको छ, तपाईँले हेर्नु होला है त। सो योबाट मैले 1 नम्बर प्रेडिक्ट गरेँ जुन कि तपाईँहरूको अघि भर्खरै देखाएको थियो त्योबाट। इलेक्ट्रिक एन्ड म्याग्नेटिजमबाट के कति नम्बर आउनेछ त? सो इलेक्ट्रिक एन्ड म्याग्नेटिजमबाट तपाईँहरूको इलेक्ट्रिक करेन्टको भयो, हिटिङ इफेक्ट र करेन्टको भयो, थर्मो इलेक्ट्रिकबाट भयो, यिनीहरूको तपाईँहरूको थ्योरी टाइपको आउँछ। सो यता कति गरेको छ भन्दाखेरि 3 देखि 4। सो म तपाईँलाई 2 गरेँ हो। ल यता त तपाईँहरूको गरिदिएँ। अब टोटलमा गरौँ न कति आउँदो रहेछ फिजिक्सबाट। सो 3 नम्बर भयो, 3 नम्बर, यता 2, 5 नम्बर, 1 6 7 8 9 10 11 र 5 16 नम्बर भयो। सो यो 16 मैले धेरै गेस गर्दिनँ, 16 पनि गरिदिएँ। कुन कुन भने तपाईँलाई भनेको थिएँ। फिजिक्सको सकेपछि अब केमिस्ट्रीको हेरौँ। केमिस्ट्रीमा भनेपछि तपाईँहरूलाई कुनै पनि आपत्ति छैन, यसमा कुनै पनि तपाईँहरूलाई केही पनि गर्नु पर्दैन। म तपाईँलाई सेयर सिलेबस देखाइदिन्छु। यो फिजिकल केमिस्ट्रीबाट, फिजिकल केमिस्ट्रीको कति सोधिएको छ भन्दाखेरि 8 देखि 11 सोधिएको छ। फिजिकल केमिस्ट्रीबाट तपाईँहरूलाई सोधिने भनेको भोल्युमेट्रिक एनालाइसिसबाट न्युमेरिकल सोधिने गर्छ 2वटा अथवा 1वटा। अक्सिडेसन र रिडक्सनबाट तपाईँहरूलाई सोधिने गर्छ थ्योरीको टाइपमा। काइनेटिक्समा तपाईँहरूको युनिटहरू सोधिने गर्छ। स्टेट अफ म्याटरमा भनेपछि तपाईँहरूको देखाइदिन्छु नि, स्टेट अफ म्याटर भनेपछि 263 रहेको छ। 263 एकैछिन रोक्नुहोस् है त। 263 भनेपछि हो यो एक्सप्रेसनहरू भने नि मैले स्टेट अफ म्याटरबाट यो हुँदा बोल्स र यिनीहरूको तपाईँहरूको के के हुन्छ, तपाईँहरूको यो हुँदा यो कन्डिसनहरू एक्सप्रेसनहरू अनि ग्राम्स लको यिनीहरूको यो एक्सप्रेसनहरू तपाईँले हेरेर जानु होला, यिनीहरू चाहिँ सोध्ने गरेको छ। सो म कुन कुन भने एउटा स्टेट अफ म्याटरबाट, काइनेटिक्सबाट, केमिकल काइनेटिक्सबाट तपाईँहरूको युनिट भयो, भोल्युमेट्रिक एनालाइसिसबाट तपाईँहरूको न्युमेरिकल सोध्ने गर्छ, अक्सिडेसन एन्ड रिडक्सनबाट पनि तपाईँहरूको चार्ज कति हो अक्सिडेसन सोध्ने गर्छ। कस्तो टाइपको क्वेसन हो भन्दाखेरि म तपाईँलाई भनिदिन्छु 281 हो, 281। एकैछिन रोक्नुहोस् है त, एकैछिन रोक्नुहोस् है, एकैछिन 281। ल हो क्वेसन चाहिँ तपाईँहरूको हो यस्तो खालको के हो, यो 1 नम्बरको क्वेसन देख्नुभयो हो, यस्तै खालको अक्सिडेसन नम्बर भनेर एमएनको अक्सिडेसन के हो यस्तो खालको क्वेसनहरू तपाईँलाई सोध्ने गर्छ। सो तपाईँलाई भयो त्यो 1 2 3 4वटा क्वेसन तपाईँहरूको कतिदेखि कति नम्बरको सोधिएको छ, 8 देखि 11 भनेको छ हो। काइनेटिक्सबाट भयो, स्टेट भयो, यो भयो र यिनीहरू भयो। र केमिकल इक्विलिब्रियमबाट पनि सोधिने गर्छ, तपाईँहरूको एक्सप्रेसनहरू हेर्नु होला। सो म तपाईँलाई धेरै गेस गर्दिनँ, 5 नम्बर मात्र गेस गरेँ हो। इनअर्ग्यानिकबाट तपाईँहरूको यो हेभी मेटलहरू छ नि, यो मेटल अब यसमा हेरौँ न कति नम्बर सोधिएको, 8 देखि 10 सोधिएको छ। सो यो मेटलहरूको तपाईँहरूको ओरहरू थाहा पाउनु पर्ने हुन्छ, यिनीहरू चाहिँ मेनली तपाईँहरूलाई सोधिएको छ। सो यसबाट 3 नम्बर आउँछ। र नाइट्रोजन हेलोजन फ्यामिलीहरूबाट तपाईँहरूको रियाक्सन दिएर अथवा केही पनि दिएर यो कुन चाहिँ फ्यामिलीको हो भनेर सोध्न सक्छ है त, त्यो पनि हेर्नु होला। र मेटलबाट तपाईँहरूको कुन चाहिँ अल्काली ग्रुपमा पर्छ कुन चाहिँ पर्दैन यिनीहरू चाहिँ सोध्ने गर्छ, तपाईँले हेर्नु होला। सो म तपाईँलाई धेरै रिकमेन्ड गर्दिनँ, 3 नम्बर मात्र रिकमेन्ड गरिदिएँ हो। अब अर्ग्यानिकबाट सोधौँ, अर्ग्यानिकबाट चाहिँ सबै म तपाईँलाई के रिकमेन्ड गर्छु, अर्ग्यानिक चाहिँ पानी पारेर जानु होला, अर्ग्यानिक चाहिँ सबै पढेर जानु होला। अर्ग्यानिक चाहिँ 7 देखि 8सम्म रहेको छ। सो म तपाईँलाई यहाँ चाहिँ 7मा 7 गेस गर्छु हो, 7मा 7 गेस गर्छु। सबै अर्ग्यानिक पढेर जानु होला। अर्ग्यानिकमा कस्तो खालको क्वेसनहरू सोधेको छ म तपाईँलाई पास्ट इयरको क्वेसन देखाउँदैछु है त। 2077को क्वेसन देखाउँछु, म्याथमेटिक्सको अलरेडी सल्भ गरिदिएको छु, त्यो हेर्नु होला। ल मैले भनेको थिएँ नि अक्सिडेसन नम्बरहरू सोधिएको छ र इलेक्ट्रोनेगेटिभिटी कुन कुन छ त्यो चाहिँ सोधिएको छ, यिनीहरू सोधिएको छ। र तपाईँहरूको एमोफेटिक अक्साइड कुन हो त्यो सोधिएको छ। ल म तपाईँलाई मेनली तपाईँलाई के सोधेको र यो आइपिक नेमहरू सोधिएको छ हेर्नु त। तपाईँहरूको अल्कलाइन केएमएन सोलुसन चाहिँ कुन चाहिँ हो, यो यो दिएर कुन चाहिँ रियाक्सनको नाम हो भनेर सोधिएको छ। यस्तो टाइपको क्वेसनहरू सोधिने गर्छ। अथवा यो लुइस बेसिकको इक्जाम्पल they भनेर सोधिएको छ, अथवा हो यो यहाँनिर त तपाईँहरूको यहाँ ल्याङ्ग्वेजमा दिएर कुन चाहिँ अप्सन हो भनेर सोधिएको छ। ल्याङ्ग्वेजमा दिएको छ, हेर्नु त, when haloalkane solution is treated with metallic sodium in presence of dry ether, respective alkane is obtained, this reaction is known as के भनेको छ? राइमान टाइमर हो कि वुड्स रियाक्सन हो कि क्यानिजारो हो कि यिनीहरू हो, कुन चाहिँ हो त? यस्तो खालको क्वेसनहरू पनि झुक्काउने गरिएको छ, यस्तो खालको क्वेसनहरू पनि सोधिएको छ। र तपाईँहरूलाई कुन चाहिँ लुइस बेसिस हो त्यो भयो। र तपाईँहरूको यो कुन चाहिँ त्यो टेट्राहाइड्रो मिथेनमा कुन चाहिँ स्ट्रक्चर प्रेजेन्ट हुन्छ भनेर सोधिएको छ, त्यो भयो। ल हेर्नु त, कार्बोक्सिलिक एसिडको जेनरल फर्मुला कुन छ सोधिएको छ, कुनमा त, कुन 2076मा प्रिभियस इयरमा तपाईँले हेर्नु त। र C6H12O6 चाहिँ कुन चाहिँ फर्मुला हो त त्यो सोधिएको छ, कार्बोक्सिलिक एसिडको भयो। र कमन आयन इफेक्ट चाहिँ कुनमा छ त सोधिएको छ, लुइस बेसिड कुनमा छ। र Wurtz reaction cannot be apply, कुनमा चाहिँ वुड्स रियाक्सन एप्लाई गर्न सकिन्न। अलि झुक्काउने खालको क्वेसनहरू सोधिने गर्छ। यस्तै खालको तपाईँहरूको सोधिने गरिएको छ केमिस्ट्रीबाट, फिजिक्सबाट केमिस्ट्री, फिजिक्सबाट केमिस्ट्री चाहिँ क्वेसनहरू सजिलो आउने गरेको छ है त। र व्हाइट भिट्रोलको फर्मुला कुन छ, यस्तै यस्तै खालको क्वेसनहरू सोधिने गर्छ। मोलिकुलर फर्मुला चाहिँ क्यालमेलको कुन हो सोधिएको छ। एफइएसओ4मा चाहिँ ब्राउन रिङ कलर विथ कुनमा चाहिँ कुनसँग गर्दाखेरि ब्राउन रिङ कलर प्रेजेन्ट हुन्छ भनेर सोधिएको छ। यस्तै खालको क्वेसनहरू सोधिएको छ। सो समग्रमा हेर्नुहुन्छ भने तपाईँहरूको कति आयो त केमिस्ट्रीबाट? 7 3 10 5 15 नम्बर आयो। ल अब टोटलमा गरौँ त कति आयो? 15 केमिस्ट्रीमा, फिजिक्समा कति रे? ल यहाँ लेखिदिउँ न त, केमिस्ट्रीमा 15, केमिस्ट्रीमा 15, फिजिक्समा 16, सो 15 15 30 31 भयो। इङ्ग्लिसमा 20, कति भयो? 51 भयो। र तपाईँहरूको 25 यो म्याथमा कति भयो? 76 आयो। आएन त, मैले तपाईँलाई के पनि के प्रेडिक्ट गरेको थिएँ, 60देखि 65को बिचमा अथवा एबोभ कसरी ल्याउने भनेर प्रेडिक्ट गरेको थिएँ, 76 ल्याएर तपाईँलाई प्रेडिक्ट गरिदिएँ। अब तपाईँलाई ढुक्क हुनुहुन्छ नि त, यति पढेपछि तपाईँहरूको सिएसआइटी इन्ट्रान्स इक्जाममा तपाईँले सजिलै गभर्मेन्ट कलेजमा नाम निकाल्न सक्नुहुन्छ है त। सो यति नै रहेको छ। ल तपाईँलाई केही समस्या पऱ्यो भने कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न सक्नुहुन्छ। र मैले जुन जुन टपिक भनेको थिएँ त्यही त्यही टपिक मजाले पढ्नु होला। कि म्याथमेटिक्सको कुनै पनि टपिक कभर, कुनै पनि छलफल गरेको छैन, किन भन्दाखेरि म्याथमेटिक्सको सबै कभर गरिदिएको छु। भिडियो चाहिँ तल लिङ्क तल डिस्क्रिप्सन राखिदिन्छु, त्यहाँबाट गएर हेर्न सक्नुहुन्छ है त। ल आजको भिडियोमा तपाईँलाई केही डाउट कन्फ्युजन लागेको भए तपाईँलाई सोध्न सक्नुहुन्छ कमेन्ट सेक्सनमा गएर। र धेरै जस्तो साथीहरूले के मलाई मेसेज गर्नुहुन्छ भन्दाखेरि, दाइ कोही इक्जाम चाहिँ नजिकै आयो, पास्ट इयरको क्वेसन हेर्ने कि थ्योरी पढ्ने, तपाईँलाई रिकमेन्ड गरिदिनु भनेर। सो म तपाईँलाई यही भिडियोमा तपाईँलाई के रिकमेन्ड गरिदिन्छु भन्दाखेरि तपाईँले थ्योरी पढ्नुहोस्। पहिला तपाईँले थ्योरी पढ्नु भएको छैन भने पहिला चाहिँ थ्योरी पढ्नुहोस्। थ्योरी पढिसकेपछि जसले कि यही इलेक्ट्रोस्ट्याटिक्सको कुरा गरौँ, यो थ्योरी पढ्नुहोस्। यो थ्योरी सकिएपछि पास्ट इयरको क्वेसन हेर्नुहोस् है त। त्यसरी तपाईँले हेर्नुहुन्छ भने तपाईँलाई कन्सेप्ट आउँछ नि कस्तो खालको क्वेसनहरू सोधिने गरेको छ भनेर है त। सो कुनै एउटा स्पेसिफिक थ्योरीको टपिक सकाउनुहोस् र त्यही रिलेटेड क्वेसनहरू पास्ट इयरसँग कम्पेयर गरेर पढ्नुहोस् है त। यसरी तपाईँले पढ्न सक्नुहुन्छ। ल सो यति नै हो आजको भिडियो। I hope तपाईँले यो भिडियो एकदमै सजिलो र एकदमै हेल्पफुल भएको होला मलाई जहाँसम्म लाग्छ। र यदि तपाईँलाई केही डाउट रहेको भए कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न सक्नुहुन्छ। र इक्जामको लागि अल the best. र यति भन्दै आजको भिडियो यही समाप्त हुन्छ। हस् त, thank you, नमस्ते।